जसले सदन चलाउन सक्दैन त्यसले देश कसरी चलाउँछ? अगर त्यो हो भने त्यो राजाको पनि काम लाग्छ जस्तो मलाई। म इन्डिया र चाइनाको बिचमा लडाइँको कारण नै नेपाल हुन्छ। त्यहाँ ठ्याप्प ल्याएर कसले राखिदिन्छ, कसको बलले राज्य गर्छ? अब हामीले पत्याउने संविधान संशोधन हुन्छ भनेर कङ्ग्रेसको पनि सरकार होइन, मलाई सोध्नुहुन्छ भने यो ओलीजीको मात्रै सरकार हो। यहाँ सरकार छ भनेको छ, यहाँ कोही कसैसँग कन्ट्रोलमा छ? हाम्रो मियो खै, देश खै? यो पार्टीहरूको दम रहेछ भन्ने हुन्छ। अबको टेक्नोलोजी भनेको दुईटा चिज सेभ गर्ने हो। दुनियाँ चाहिँ प्रलयको सङ्घारमा पुगिसकेको छ। जियो पोलिटिक्सले नै अब चेन्ज लिएर आउँछ। अब राज संस्थाले,
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक श्यामबहादुर बस्नेत हुनुहुन्छ। श्याम सर, स्वागत छ।
धन्यवाद,
अब बस्ने संसदले नेपालको राजनीतिको बाटो तय गर्छ भन्ने तर्क थियो तपाईँको योभन्दा अघिल्लो हाम्रो संवादमा। संसद बस्यो, प्रतिक्रियाहरू पनि आएका छन्, तर राजनीतिको के सङ्केत गर्छ त अहिलेको संसदले भन्ने कुरो चाहिँ अन्यल भयो, बताइदिनुहोस् त।
दुई तिहाईको सरकारले दम हुँदो रहेछ भनेर देखाइदियो। तपाईँहरू कतिपल्ट भने शेख हसिनाको दुई तिहाईको सरकार टिकेन, 3/4 राज्यपक्षको टिकेन। सङ्ख्याले होइन, नियतले हुनुपर्छ, कानुनले हुनुपर्छ, नियमले हुनुपर्छ र देशलाई सेन्टरमा नराखिकन तपाईँले राजनीति गर्नुभयो भने तपाईँ कहीँ न कहीँ फेला पर्नुहुन्छ है। अहिलेको जुन गन्जागोल छ, करिब 8 दिन भयो क्यारे हाउस चलेको होइन, त्यही त 8 दिन 9 दिन जति हुन आँटिसक्यो।
आज पनि चलिरहेछ।
पहिलो दिनै अध्यादेश दर्ता गरेको हो कि होइन है? दुई तिहाईले त सक्यो। एउटा उपेन्द्र यादवले हल्लाइदियो। अनि यो व्यवस्था, यो सरकार, यो पार्टीहरूको दम रहेछ भन्ने हुन्छ? हुँदैन नि। तपाईँ एउटा कुरा भन्नुहोस् ज्योति भाइ, नेपालमा पानी पर्नु पर्यो भने कहाँबाट आउँछ? बङ्गालको खाडीबाट आउँछ, समुद्रबाट आउँछ। यहाँ त पानी त बन्दैन, हो कि होइन? पानी परेन भने के हुन्छ? देशमा अनिकाल हुन्छ कि हुँदैन? पेड पौधा जति पनि रुख बिरुवाहरू छन् ती सुक्न थाल्छन्, जति जानवर छन् मान्छे छन् प्याक प्याक हुन थाल्छन्, हुन्छ कि हुँदैन है?
हुन्छन्।
पानी पर्यो भने के हुन्छ? हरियाली हुन्छ, तपाईँको बाली लाग्छ, तपाईँ खान पाउनुहुन्छ। तर त्यही पानी अति भएर तपाईँले चाहिँ खाल्डो बनाइदिनु भयो, नदी नालाको चाहिँ गिट्टी बालुवा चाहिँ बेसी निकालिदिनु भयो भनेर भनेदेखि त्यसले तपाईँलाई चाहिँ विनाश गर्छ कि गर्दैन? अस्तिको पानीले बाढीले कत्रो विनाश गर्यो है। त्यस कारणले के छ भनेदेखि एउटा ठुलो परिवर्तन गर्नु पर्यो भनेर भने भू राजनीति आवश्यक छ। तपाईँले यहाँ जसले जतिसुकै गफ गरे पनि नगरे पनि भू राजनीतिको असरले देशको कुनै पनि देशको राजनीति अगाडि बढ्ने या उसले त्यसलाई कसरी ह्यान्डल गर्छ त्यसमा निर्भर गर्छ। उसले भनेको नेतृत्वले कसरी ह्यान्डल गर्छ त्यो त मान्नुहुन्छ। अहिले ट्रम्पले युएसए बन्द गरिदिँदाखेरि हाहाकार भयो कि भएन? अहिले इलिगल इमिग्रेन्ट्सहरू पठाइदिँदाखेरि हाहाकार भयो कि भएन? अब अहिले 7 खरब रुपियाँ हामीलाई ऋण चाहिन्छ वर्षको, त्यो आउने ठाउँ नभएपछि हामी टाट पल्टिन्छ कि पल्टिँदैन? त्यस कारणले जतिसुकै यहाँ मान्छेले फुर्ती लगाए पनि यो एकछिनको फुर्ती हो। आज उपेन्द्र यादवले सही गरिदेला अरे, पास गरिदेला अरे, त्यसको बदलामा केही पाउला अरे, तर नोक्सान चाहिँ कसलाई छ? 3 करोड नेपालीलाई र नेपाललाई छ कि छैन? त्यो जुन यिनीहरूले नोक्सान गर्छ त्यो चाहिँ जुन भू राजनीति छ त्यसलाई छेक्न सक्छ कि सक्दैन? त्यसले एकछिनलाई मान्नुहोस्, भू राजनीतिले यो व्यवस्थालाई ठिक मानेन, यहाँ स्थिरता चाहियो, यहाँ चाहिँ आर्थिक समृद्धि चाहियो या आत्मनिर्भर देश चाहियो भनेर भने यहाँ जतिसुकै तपाईँले कानुन बनाए पनि त्यो भू राजनीतिले त भट्काइदिन्छ नि, बाढी आएर पानी आएर त भट्काइदिन्छ, पानी त रोक्न सक्नुहुन्न नि तपाईँ। अहिले भर्खर फ्रान्स उड्यो मोदी, हेर्नुहोस् त्यहाँ इन्टरनेसनल आर्टिफिसियल एआईको कन्फरेन्स छ त्यहाँ, यसले त हल्का मचाइदियो। हेर्नुहोस् त्यो डिप सिक जुन चाहिँ छ अहिले चाइनिज जुन अहिले नयाँ निकालेको छ सिस्टम, त्यसले त हल्का मचाइदियो। के बुझ्यो दुनियाँले भनेदेखि अबको टेक्नोलोजी भनेको दुईटा चिज सेभ गर्ने हो, त्यो के हो? समय र पैसा। हेर्नुहोस् तपाईँ आश्चर्य नमान्नुहोस्, तपाईँहरूले जुन चिजहरू ब्रडकास्ट गर्नुहुन्छ, जुन तपाईँ चाहिँ टिभी आफ्नो च्यानलमा देखाउनुहुन्छ, तपाईँहरूले हामी जस्ता मान्छेलाई पैसा दिनुपर्ने दिन आउला, पैसा दिनुपर्ने दिन आउला। किनभनेदेखि सारा एडभर्टिजमेन्ट तपाईँलाई गएपछि त तपाईँको च्यानल चलेन भने तपाईँको आम्दानी त बन्द भयो नि त। जसरी आर्टिस्टलाई चाहिँ तपाईँ कलाकारलाई चाहिँ पैसा दिनुहुन्छ, हामीलाई पनि पैसा दिनुपर्ने स्थिति देश दिन आउला सक्ला। यो टेक्नोलोजीले त्यस्तो किसिमको चेन्ज गरिदिन सक्छ। त्यस कारणले अहिलेको देशमा परिस्थितिमा अहिलेको कुन टेक्नोलोजी देशमा दुनियाँमा चलेको छ त्यो टेक्नोलोजीलाई बुझेन भने हाम्रो देश अगाडि बढ्न सक्दैन। त्यो पङ्चर टायर भएको गाडी जस्तो हुन्छ। त्यहाँ 2 दिन बस्छ मोदी, आज 10 भयो, 11 भयो, 12 ऊ अमेरिका जान्छ। त्यहाँ दुईटा चिजमा अब ठुलो मन्थन हुँदैछ। त्यहाँ 80 देशका लिडर र 80 देशका चाहिँ IT एक्सपर्टहरूको त्यहाँ मिटिङ हुँदैछ। हेर्नुहोस् त्यो मिटिङको सार के हो भनेदेखि टेक्नोलोजीलाई अब सबैको पहुँचमा पुर्याउनको लागि एउटा यस्तो किसिमको यिनीहरूले चाहिँ सिस्टम डेभलप गर्छ जुन चाहिँ आम सबैभन्दा गरिब मान्छेले पनि त्यो टेक्नोलोजी युज गरोस् या त्यो टेक्नोलोजी युज गरे बापत उसले पैसा पाओस्, त्यस्तो किसिमको सिस्टम आउँदैछ। हेर्नु अघि अहिले तपाईँको त्यहाँ डिफेन्सको डिल हुन्छ, एटोमिक टेक्नोलोजीको डिल हुन्छ, त्यहाँ टेक्नोलोजीको साटासाट हुन्छ, टेक्नोलोजी ट्रान्सफरको त्यहाँ डिल हुन्छ। फ्रान्ससँग गर्नु भनेको युरोपसँग हो। त्यहाँ 80वटा देशका मान्छे आउँदैछन्। हेर्नु युरोप त खर्लपै छ त्यहाँ। अघि तपाईँलाई मैले पहिले इन्टरभ्यूमा भन्ने गरेको थिएँ, अस्तिको युएन एसेम्ब्लीमा उसले भाषण गरेको जयशङ्करले कि 21औँ सदीको टेक्नोलोजी मानवतालाई आत्मनिर्भर बनाउने, बलियो बनाउने टेक्नोलोजी हो, यो डोमिनेट गर्ने होइन। अहिलेसम्म अमेरिकाले डोमिनेट गर्दै थियो, एउटा डिप सिकले त्यो डोमिनेन्स तोडिदियो। हेर्नुहोस् जुन सिस्टम डेभलप गर्नलाई उसलाई $1 ट्रिलियन लाग्यो, त्यो 2-3 बिलियनमा सिद्ध्याइदियो चाइनाले। टेक्नोलोजी त्यस्तो भइसक्यो हेर्नुहोस्। त्यस कारणले अब हरेक चिजमा चेन्ज आइराखेको छ। त्यहाँ जब फ्रान्सबाट अमेरिका जान्छन् मोदी र ट्रम्पसँग कुरा गर्छन्, ट्रम्पसँग कुरा गर्दाखेरि मैले तपाईँको इन्टरभ्यूमा कतिपल्ट भनिसकेँ कि चाइनासँग इन्डियाको अलरेडी एग्रिमेन्ट भइसक्यो, अन्डरस्ट्यान्डिङ भइसक्यो। त्यसैलाई आधार राखेर नै अमेरिकासँग पनि अन्डरस्ट्यान्डिङ हुन्छ। चाइनालाई एक्लै छोडेर हाम्रा जस्तो आफ्नो आफ्नो स्वार्थको लागि गर्दैन। किनभनेदेखि अब दुनियाँ मिलेर चलेन भने दुनियाँ चाहिँ प्रलयको सङ्घारमा पुगिसकेको छ। त्यस्तो अवस्थामा नेपालमा चाहिँ को विषयमा कुरा हुँदैन भन्नु त मूर्खले मात्रै भन्छ नि त। किनभने हामी यस्तो अप्ठ्यारो ठाउँमा छौँ, हामीले निकालेर फाल्न पनि सक्दैन। अहिले जसरी गाजालाई चाहिँ म लिन्छु भन्यो ट्रम्पले, त्यसरी नेपाल लिन्छु भन्न त सक्ने ठाउँमा त छैन। गाजा पो त्यहाँ सानसाना देश छन् र त्यहाँ इजरायलको कारणले उसले गाजा म खाली गराउँछु भनिराखेको छ। तर यहाँ चाइना र इन्डियाको बिचमा आएर यहाँ अमेरिका चाहिँ नेपाल खाली गरेर चाहिँ अमेरिकालाई त बस्न त दिँदैन। अनि नेपाललाई के गर्ने त? यस्तै नेता जो आज के बोल्यो बेलुका के बोल्छन् त्यसको यिनीहरूलाई टुङ्गो हुँदैन, कुन आधारले बोल्यो त्यसको पनि टुङ्गो छैन, देश कता गइराखेको छ त्यसको पनि ज्ञान छैन भने यस्ता नेताबाट देश चल्दैन, नेपालमा शान्ति हुन सक्दैन। इन्डिया र चाइनाको बिचमा लडाइँको कारण नै नेपाल हुन्छ। यो चिज चाहिँ अब छर्लङ्गै देखिसक्यो। अब त्यहाँ के निर्णय हुन्छ के निर्णय हुन्छ त्यतापट्टि नजाउँ, हाम्रो गति हेर्नुहोस् न। यी नेताहरू त्यो संसद, त्यो सिंहदरबार, यो काठमाडौँ खाल्डोभन्दा बाहिर कहीँ यिनीहरूको एक्टिभिटिज, कहीँ यिनीहरूको क्रियाकलाप देख्नुहुन्छ? यो सरकार, यो व्यवस्था त्यो संसद भवन र सिंहदरबारभन्दा बाहिर त छैन नि यसको प्रेजेन्स त। यहाँ सरकार छ भनेको छ। अस्ति भर्खर तपाईँ झापा पुगेर आउनुभयो हो कि होइन? दुर्गा प्रसाद भाइको एउटा कार्यक्रममा पनि जानुभयो है, मैले पनि त्यसका भिडियोहरू हेरेँ। त्यहाँ अर्कै दुनियाँ छ हेर्नुहोस्। तपाईँ पश्चिममा जानुहोस् अर्कै दुनियाँ चलेको छ। कहीँ दुर्गा प्रसाईको रमझम छ त कहीँ के अरे हाम्रो के अरे त्यो एमालेबाट निस्केको भीम रावलको छ है। अब यहाँ बालेनको छ, एउटा उहाँ हर्कसको छ। यहाँ कोही कसैसँग कन्ट्रोलमा छ? हाम्रो मियो खै, देश खै? देशलाई आधार मानेर या देशसँग टाँसिएको कुनै मुभमेन्ट छ? म त देख्दिनँ। हेर्नु, अब अहिले केजरीवाल त्यहाँ हार्यो, दिल्लीको सरकारमा, उसको प्रादेशिक सरकारमा हार्यो है। अब केजरीवालसँग यहाँ रवि लामिछानेको तुलना गर्दैछन् एमालेहरू काम नकाजको। उनीहरूको तुलना चाहिँ कोसँग गर्नु भन्नुहोस् त? ओली हाम्रो प्राइम मिनिस्टरसँग चाहिँ ए हाम्रो प्राइम मिनिस्टर चाहिँ योभन्दा राम्रो रहेछ भनेर देखाउने कुनै प्राइम मिनिस्टर छ दुनियाँमा? छ जस्तो मलाई लाग्दैन। यस्तो 3-3 महिनामा 6-6 महिनामा नीति चेन्ज गर्ने, एउटा नेताले अर्को नेतालाई हाउसमा बसेर गाली गर्छ, उसको पोल खोल्छ। यस्तो त बरु हात हाल देखेको छु मैले, के अरे तैँले यति भ्रष्टाचार गरिस्, मैले यति भ्रष्टाचार गरेँ भनेर एकअर्कालाई दोष दिनुभन्दा अर्को चिज देख्नु भएको छ। त्यस कारणले मैले के देख्दैछु भन्नुहुन्छ भनेदेखि जियो पोलिटिक्सले नै अब चेन्ज लिएर आउँछ। अब कस्तो लिएर आउँछ यसमा चाहिँ हामीले सोच्नुपर्छ सिरियसली। हामी
तपाईँले भन्नुभयो, सङ्केत पनि गर्नुभयो, कस्तो लिएर आउँछ भन्ने पनि अनुमान गरौँ, किन यतिको छलफल भइसकेपछि कस्तो हुन्छ त त्यो भन्ने पनि छलफल एउटा विश्लेषण गर्दा अनुमान गर्दा राम्रै हुन्छ। किनभने तपाईँले स्पष्ट राजनीतिको सवालमा सङ्केत गर्नुभयो कि चीन र भारत अहिले एउटा खालको समझदारीमा छन्। मोदीको अहिले अमेरिका भ्रमण भइराखेको छ, हुनेवाला छ, उनी अमेरिका जाँदैछन् र चीनलाई अलग राखेर उनले त्यहाँ संवाद गर्ने अवस्था छैन। त्यसकारणले त्यो संवादमा नेपाल भन्ने कुरा छुट्ने स्थिति पनि छैन भन्ने तपाईँको स्पष्ट विश्लेषण छ र तपाईँको राय त्यस्तो सुनियो। चीनलाई सन्तुलनमा राखेर अमेरिकासँग भारतले डिल गर्ने स्थिति हो भने, अर्थात् अमेरिका र चीन बीचको समझदारी बनाउनेमा भारतको महत्त्वपूर्ण भूमिका रहने खालको जियोपोलिटिक्स अहिलेको भूराजनीतिक अवस्था हो भने नेपालबारे कस्तो छलफल हुन सक्छ र कस्तो खालको चेन्ज हुन सक्छ तपाईँको विचारमा?
नेपालमा राजनीतिक स्थिरता नभइकन र आर्थिक रूपले आत्मनिर्भर, कमसेकम खाना लाउन, बस्न, पढ्न र दबाई, यो पाँचवटा चिजमा आत्मनिर्भर नभइकन यहाँ कहिले शान्ति हुँदैन। हेर्नुहोस्, भू राजनीतिको अर्को अब पाटो के आइराखेको छ भने एउटा चाहिँ अहिले सिज फायर भयो, हमाससँग शान्ति सम्झौता भएको छ अहिले, हो कि होइन? युद्ध विराम भइराखेको छ। एक अर्काले आफ्ना प्रिजनर्सहरू, बन्दीहरू, कैदीहरूलाई चाहिँ साटासाट गरिराखेको छ। तर सिरियामा हमासलाई फेरि ठोकिराखेको छ नि इजरायलले, त्यो त मान्नुहुन्छ है। हुटीहरूलाई ठोकिराखेको छ। सोमालियामा आइएसआइएसलाई अमेरिकाले बमिङ गरिराखेको छ। इरानलाई त तयार भएर बस, एटोमिक बम बनाइस्, वेपन बनाइस् भने हामी पहिलो त्यो बनाउनुभन्दा पहिले हामी हान्छौँ, किनभने इन्टेलिजेन्स त सबै माथिबाटै कलेक्ट गरिराखेको छ भन्छौँ भनेर वार्निङ दिइसक्यो। गाजा खाली गर, किनभनेदेखि के देखियो भन्नुहुन्छ भनेदेखि यताबाट जब तपाईँ छोडेर चाहिँ प्यालेस्टिनी बन्दीहरूलाई इजरायलले छोड्यो, त्यहाँ हमासको मान्छे जति मारे पनि नसिद्धिएको फेरि गल्लीभरि भरेको देखिसकेपछि त अन्तर्राष्ट्रिय स्तरमा स्थिरता ल्याउनको लागि पनि अब चाहिँ लडाइँ होइन कि यो उग्रवादी र जुन धार्मिक कट्टरपन्थहरू छ तिनीहरूलाई नाश नगरिकन या तिनीहरूलाई कन्ट्रोल नगरिकन दुनियाँमा अब शान्ति आउँदैन, त्यो देखिसकेको छ। इन्डिया यसमा झन् प्रोमिनेन्ट किन छ भने इन्डिया त यसैको चपेटमा छ। हेर्नुहोस्, पाकिस्तानदेखि त 47देखि नै, सन् 47देखि नै उनीहरूको त लडाइँ चलिराखेकै छ। अहिले पनि मान्छे उताबाट चाहिँ टेरोरिस्टहरू आइराखेकै छन्, यताबाट मारिराखेकै छन्, यताका सिपाही पनि मरिराखेकै छन्, छन् कि छैनन्? माओवादीहरूको त्यहाँ नक्सलाइट्सहरूको अझ पनि बिगबिग छ। हिजो मात्रै 32 जनालाई मार्यो हेर्नुहोस् इन्डियन फोर्सले, 2 जना इन्डियन फोर्सका मान्छे पनि मरे। लडाइँ त चलिराखेको छ नि। ठिक छ, प्रगति गरेछ, सब चिज गरेछ, तर ट्रबल स्पट जहाँ जहाँ चाहिँ यस्ता किसिमका चाहिँ क्रियाकलाप छन् त्यो त मेटाउन त सकेका छैन नि। पाकिस्तान छँदै थियो, अब बङ्गलादेश पनि त्यसरीमै अगाडि बढिसक्यो हेर्नुहोस् है। इन्डियासँग र चाइनासँग शान्ति भयो, तर यो दुईवटा चिज ठाउँलाई चाहिँ कन्ट्रोल गर्न सकेन भनेदेखि त इन्डिया त जहिले पनि टेन्स भएर बसिराख्ने भयो, कुनै पनि बेला यहाँ लडाइँ फिर्ने भयो। त्यस्तो बेलामा ती उग्रवादीहरूलाई जब खेद्दाखेरि जान्छ कहाँ भन्नुहोस् त ज्योति भाइ? पाकिस्तान वापस छिर्न सक्दैन, बङ्गलादेश जान सक्दैन, अरू ठाउँ जाउँ भने समुद्र छ, चाइना छिर्न सक्दैन नर्दर्न बोर्डरबाट है, उनीहरूको त आर्मी छ, खुल्ला बोर्डर त हाम्रै छ। अनुहार दनुहार हाम्रो तराईको र तिनीहरूको अनुहार दनुहार उस्तै छ। हामी कहाँ पनि मुस्लिम समाज छ, छैन? हामी कहाँ पनि इन्डियनहरूको जस्तो समाज छ। तिनीहरू यहाँ आएर मिसिदियो भने हामी त गाजा भयौँ नि त। गाजा त हमासको कन्ट्रोलमा भएर नै लडाइँ भएको हो, प्यालेस्टाइनको कन्ट्रोलमा चाहिँ गाजा भएको भए लडाइँ त हुनै थिएन। त्यस्तो अवस्थामा हाम्रो के हुन्छ? त्यस्तो अवस्थामा नेपाल उग्रवादीहरूको कन्ट्रोलमा भयो भनेदेखि उसले त चाइनालाई अगाडि बढाएर इन्डियालाई तर्साउनु भयो, इन्डियालाई अगाडि सारेर चाइनालाई तर्साउने काम गर्ने भयो। उसले त जहिले पनि झगडा लाउने भयो, जस्तो अहिले हाम्रा नेताहरूले गरिरहेका छन्, कहिले चाइना कुद्छन् कहिले इन्डिया कुद्छन्। त्यो जुन खेल हो त्यो त सुरु हुने भयो नि, त्यो त रोक्छ नि। त्यसको कारण के हो ज्योति भाइ, अहिले हामीले बुझ्नुपर्ने भनेदेखि दुनियाँको सबैभन्दा ठुलो समस्या अहिले ग्लोबल वार्मिङ छ। आज फ्रान्समा यो पनि कुरा हुन्छ, किनभने पेरिस एग्रिमेन्टबाट त अमेरिकाले त हात झिक्यो नि, क्लाइमेट उसबाट झिक्यो कि झिकेन है। अहिले अबको 10 वर्षमा आधी डिग्री सेन्टिग्रेड घटाउन सकेन भनेर भने कहिले पनि सक्दैन हेर्नुहोस्, किनभने आउट अफ कन्ट्रोल जान्छ क्या त्यो।
तर मैले यहाँको सन्दर्भमा तपाईँले
म त्यही चिज भन्दैछु नि त। त्यस्तो अवस्थामा दुनियाँ बचाउनु पर्ने बेलामा हामी चाहिँ बिचमा यहाँ बस्दाखेरि र हामी कहाँमा चाहिँ त्यस्तो किसिमको चाहिँ उनीहरूलाई चाहिँ यो चाहिँ ट्रबल स्पट हुन जान्छ भन्यो भनेदेखि त यहाँ त इन्डियाले कि पेल्छ कि चाइनाले पेल्छ, दुइटैले पेल्नुपर्ने भयो कि भएन? एउटाले नर्थ नेपाल लान्छ, एउटाले साउथ नेपाल लान्छ। त्यस्तो अवस्थामा यी जुन बाइफाले हाम्रा नेताहरू छन्, जसलाई के गर्दा ठिक हुँदो रहेछ, ल भन्नुहोस् त, 2/3 सरकार 33 वर्षदेखि राज्य गरेको पार्टी हो नि यो त, हो कि होइन? यिनै अनुहार हो नि त हामीले 33 वर्षदेखि देखिराखेको। आफूलाई सबैभन्दा बुद्धिमान सम्झिन्छन् हगि। त्यहाँ चाहिँ अप्पर हाउसमा चाहिँ उनीहरूको चाहिँ बहुमत पुग्दैन भन्ने यिनीहरूको त्यति पनि हेक्का रहन्छ। भनेपछि यस्ताले बनाएको कानुन कस्तो हुन्छ, यस्ताले बनाएको रोड म्याप कस्तो हुन्छ, हामी त्यसैले अन्दाज गरौँ न।
उचित निकास निस्किएन भने जुनसुकै किसिमको पनि शक्ति राष्ट्रहरूको जुनसुकै खालको प्लान पनि बिहोर्नु पर्ने स्थिति आउन सक्छ भन्ने कुरा तपाईँले यही भन्न खोज्नु भएको हो।
सक्छ सक्छ, त्यो एकदम सबैभन्दा डरलाग्दो चिज त्यो छ नि, डरलाग्दो स्थिति त्यो छ नि है,
अहिलेको स्थिति त्यस्तो हुन सक्छ भन्ने तपाईँको
त्यस्तो हुनसक्छ। जस्तो अब एकछिनलाई भनौँ, भू राजनीतिले हामीलाई कतातिर लान्छ त्यो हामीमाथि पनि निर्भर छ।
होइन? हामीलाई कता लान्छ त हाम्रा नेताले देखाइरहेछन् नि, गति देखाइरहेछन् नि त।
त्यही त म भन्दैछु नि, होइन, त्यहाँ दुईवटा चिज छ।
हाम्रो बाटो यहाँ क्लियरै देखिन्छ, अलिकति सचेत भएर हेऱ्यो भने देखिन्छ।
हाम्रो जनतालाई, जनता र देशलाई हामीहरूले साम्य पारेर चाहिँ स्थिर बनाउन सकेनौँ भनेर भने यी नेतालाई फ्यालेर पनि सकेनौँ, नेक्स्ट जेनेरेसन आएर पनि सकेनौँ र त्यही चिज हो भनेर भनेदेखि त हामीबाट पार नलाग्ने रहेछ भन्ने कुरा भयो नि त।
ठिक छ तपाईँलाई,
अहिले हमासलाई यति दबाउँदाखेरि पनि गाजा नलिकन नहुने रहेछ भन्ने कुरा देखियो कि देखेन? ट्रम्पले भनिराखेको छ, आज डेली त्यो न्युज आउँछ, हेर्नु
ठिक छ तपाईँले भनेको यो कुरालाई मनन गर्दै यहाँ रोकेर, यो त्यसो हो भने यस्तो परिस्थितिभित्र अहिले राजाले गरेको खेलोमेलो चाहिँ कस्तो हो?
सुन्नुहोस्। अघि
राजा पनि खेलोमेलोमा लागे भन्ने अहिले चर्चा छ। पोखरामा मानिसहरूको उत्साह त्यस्तै देखियो।
मैले
अब भारत भ्रमण पनि उहाँको बाक्लो हुँदै गइराखेको छ राजाको। अहिले चिनतिर पनि एक खालको संवादका लागि उनले चाहिँ आफ्नो संयन्त्रलाई भूमिका खेल्न पठाइराखेका छन् भन्ने कुरा पनि सुनिन्छ। बताउनुहोस् त यो
होइन, राजा अगर त्यो हो भने त्यो राजाको पनि काम लाग्छ जस्तो मलाई। म तपाईँलाई एउटा कुरा भनौँ, 48 सालदेखि यता ल्याउँ, 48 सालमा त बहुमतको सरकार थियो
र त अहिलेको खेलोमेलो के हो भन्ने
होइन? सुन्नुहोस्, म त्यही भन्दैछु नि, राजाकै कुरामा आउँदैछु। 48 सालमा त बहुमत थियो, 47 सालको संविधान थियो। यहाँ एक खाले मान्छे 47 सालकै संविधान ल्याउनुपर्छ भन्ने पनि यो भिडमा त त्यहाँ छन् नि त, त्यो राजाकोमा छन् कि छैनन्?
छन्।
कङ्ग्रेसले फेरि अर्कोपल्ट ल्यायो बहुमत, ल्यायो कि ल्याएन? किसनजीलाई प्राइम मिनिस्टर बनायो। त्यसपछि 2/3 ल्याएर आयो कम्युनिस्टहरूले, कहिले के अरे माओवादीसँग कङ्ग्रेसले मिलेर सरकार बनायो, कहिले एमालेसँग मिलायो, कहिले एमाले र माओवादी मिल्यो, मिल्यो कि मिलेन? सबै प्रयोग त यहाँ सिद्धिसक्यो। राजाले पनि 3 वर्ष शासन गरे, यिनै राजा हुन्, हो कि होइन? 3 वर्ष त पूर्ण रूपले शासन गरे नि त राजा ज्ञानेन्द्रले। तिनको पनि कुरा त देखियो नि, तिनले पनि निषेधको राजनीति गरे नि त। निषेधको राजनीतिबाट देश टुक्रिँदो रहेछ, देश एक हुँदैन भन्ने कुरा त हाम्रो यो 33 वर्षको इतिहासले त, बहुदलीय इतिहासले त देखाइसक्यो नि ज्योति भाइ, देखायो कि देखाएन? अघि त भनेपछि अब के गर्ने त? पार्टीले अरू शक्तिलाई बाहिर राख्ने, अरू शक्तिले पार्टीलाई नटेर्ने हो भनेर भने त यसको सबैभन्दा राम्रो उदाहरण त पृथ्वीनारायण शाहले भनेकै छ नि, 4 जात 36 वर्णको फुलबाली हो भनेको छ कि छैन? उसले त सबै मिलेर जाऊ भनेर 2200 2300 राज्यहरूलाई एक ठाउँमा ल्याएर नेपाल बनाएको हो कि होइन? त्यसमा अहिलेका जति पनि विभिन्न जाति छन्, विभिन्न धार्मिक ऊ छन्, के अरे संस्थाहरू छन् या समुदाय छन्, र विभिन्न किसिमको भूगोल छ, त्यो सबैलाई एक ठाउँमा ल्याएको हो नि त। यसबाट किन सिक्दैनन्? अब त के छ भनेदेखि राष्ट्रिय सहमति हुनु पर्यो, राष्ट्रिय सरकार हुनु पर्यो, राष्ट्रमा भएका जति पनि विभिन्न थरीका समुदाय छन्, विभिन्न थरीका जाति छन्, विभिन्न थरीका सोच भएका र धर्म मान्नेलाई चाहिँ एक ठाउँमा राख्ने चिज के हो त? त्यो हो हाम्रो सभ्यता। हाम्रो नेपाल भनेर जुन चिनिन्छौँ, 250 वर्षदेखि अहिलेसम्म जुन आधारले हामीले चाहिँ एक भएर बसेका थियौँ, त्यसैलाई तोडिदिएको हो नि त यो 12 बुँदेले, हो कि होइन? 12 बुँदे आइसकेपछि तपाईँ कुन जातको हो, कुन क्लस्टरमा पर्ने भन्ने कुरा त त्योभन्दा पहिले थियो त, 12 बुँदेभन्दा पहिले थियो त ज्योति भाइ। यो चिज हटाउन सक्नु पर्यो। अब राज संस्थाले त्यहाँ ठ्याप्प ल्याएर कसले राखिदिन्छ, कसको बलले राज्य गर्छ? यो सेनाको बलले? इन्डियाले सेना पठाइदिन्छ, चाइनाले सेना पठाइदिन्छ। कारजाईलाई कसले टिकाएको थियो अफगानिस्तानमा भन्नुहोस् त? अमेरिकन सेनाले होइन कारजाईलाई त। अमेरिकन सेनाले छोड्ने बेलामा त कर्जाइ त भाग्नु पर्दो रहेछ त। त हाम्रोलाई बाहिर सेना आएर नेपाल बनाइदिने होइन नि। अब एक हुने एउटा सिस्टम र एउटा वातावरण क्रिएट भएको छ जस्तो मलाई लाग्छ। हेर्नुहोस्, त्यो हाम्रा बुद्धिजीवीहरूले यो बुझुन्, हाम्रा पोलिटिक्स गर्ने भाइ बहिनीहरूले बुझुन्। शेरबहादुरको दिमागमा जाँदैन, ओलीको दिमागमा जाँदैन। प्रचण्ड अहिले कुदिराखेका छन्, प्रचण्ड चाहिँ अलिकता एक्टिभली कुदिराखेको म देख्छु। उनलाई मेरो सल्लाह के हो भनेदेखि अब राष्ट्रिय सरकार बनाऊ, उनी बाहेक यहाँ त के छ भने राष्ट्रिय सरकार बनाउनु त उनी तयार हुन्छ, तर उनलाई नेतृत्व चाहिन्छ। उनको पनि चारपल्ट त नेतृत्व हामीले देखिसकेका छौँ नि त, छौँ कि छैन? अब उनले पनि के भन्नु पर्यो भनेदेखि अब हामी बाहेक तिमीहरूले चाहिँ एउटा राष्ट्रिय सरकार बनाऊ हाउसबाट। र त्यो राष्ट्रिय सरकार भनेको सर्वदलीय सरकार होइन नि, हाउसमा भएका पार्टी मात्रै होइन, सबैलाई राख र सबैलाई अटाउने किसिमको व्यवस्था बनाएर मिलेर सबै मिलेर देश बनाऊ, नभए हाम्रो देश सिद्धिने भयो भनेर त्यो प्रचण्ड किन बोल्न सक्दैन? प्रचण्ड बोल्न सक्दैनन् भनेदेखि यो इतर पक्ष भन्ने जुन आफूलाई चाहिँ अर्को सोच भएको चाहिँ गुट भन्छ, प्रजातान्त्रिक गुट भन्छ कङ्ग्रेसभित्रको, त्यसले किन बोल्न सक्दैन राष्ट्रिय सरकार? त्यही इतर पक्षको नेता शेखर कोइराला हो कि अहिले उनीहरूलाई मान्छन् नि त है। हुन त कहिले गङ्गा थापा के अरे गगन थापा छन् भन्छन्, विश्वप्रकाश छन् भन्छन्, छन् छैनन् त्यो मलाई थाहा छैन। त उनीहरूले होइन, कङ्ग्रेस र एमाले मिलेर सबैभन्दा ठुलो पार्टी हो, त्यसले गरिदिँदाखेरि संविधानमा भएका कमजोरीहरूलाई मिटाएर एउटा राष्ट्रिय संविधान बनाऊ, राष्ट्रको हित बनाऊ भन्ने हो कि होइन? संविधान संशोधनको लागि यो गठबन्धन बनेको हो भने त शेखर आफ्नै मुखले भन्छन् नि त, भन्छन् कि भन्दैन? त्यो हो भनेर भनेदेखि यो फेल भयो नि त। त्यो उनी पनि मानिराखेका छन् यो फेल भयो, संविधान संशोधन गर्न सक्दैन। जसले एउटा अध्यादेश पास गर्न सक्दैन बहुमतले, त्यसले दुई तिहाईले संविधान संशोधन गर्न सक्दैन भन्ने कुरा त यो 8 दिनको दरमियानमा त प्रमाणित भइसक्यो नि ज्योति भाइ। अब हामीले पत्याउने संविधान संशोधन हुन्छ भनेर। अब राष्ट्रिय सरकारको चाहिँ माग कि त प्रचण्डले गर्नु सबैभन्दा उत्तम, र हाउसबाट सबैभन्दा निष्कलङ्क को मान्छे छ त्यसैको नेतृत्वमा सरकार बनाऊ। मैले हाउसबाट किन भन्दैछु भनेदेखि सबै पार्टी त हाउसमै छन् नि त, नेता पनि ती छन्, पार्टी पनि ती छन्। त्यो हाउसमा नभएको को हो त भनेर भने हाम्रो सभ्यतावाला, हाम्रो धर्मवाला, हाम्रो जातिवाला, हाम्रो राज संस्थावाला, यिनीहरू धार्मिकवाला, यिनीहरू छैनन् भनेदेखि तिनीहरूलाई पनि समावेश गरिसकेपछि त पुरा राष्ट्र आयो होला नि त, पुरा राष्ट्रको प्रतिनिधित्व हुनुभयो। अहिले त हाउसको पनि प्रतिनिधित्व यो सर्वदलीय सरकार त होइन, हो त अघि। किनभनेदेखि यो अहिले कङ्ग्रेसको पनि सरकार होइन, मलाई सोध्नुहुन्छ भने यो ओलीजीको मात्रै सरकार हो, यो एमालेको पनि सरकार होइन, ओलीजीको मात्रै सरकार हो यो। त ओलीजी एउटा व्यक्तिको सरकारले यो देशलाई एक बनाउन सक्छ? हामी देश एक भएर हामी स्थिर भन्न सकेनौँ भनेदेखि अस्थिरताको अबको जियो पोलिटिक्समा खास गरी इन्डिया र चाइनाको बिचमा अस्थिरताको ठाउँ छैन।
त्यसको अब तपाईँले यो जुन भन्नुभयो नि, राष्ट्रिय सरकार अर्थात् राष्ट्रिय सहमतिको सरकार पनि एउटा समाधानको बाटो हुनसक्छ अहिलेको तत्कालको समस्याको निकासका लागि भनेर तपाईँ जो भन्दै हुनुहुन्छ, त्यसका लागि त फेरि राजाले पनि एउटा प्रश्न उठाइदिएका छन्। अहिलेको राष्ट्रिय सहमति भन्ने सवालमा राजाको भूमिकालाई अनदेखा गरेर राष्ट्रिय सहमति भन्ने कुरा त सम्भव हुँदैन होला। उनलाई त्यहाँ कसरी एडजस्ट हुन्छन्? अब उनले पनि आफ्नो फोर्स देखाउने कुरामा त सक्रिय भएर लागेका छन्, उनी आफ्नो शक्ति प्रदर्शन गर्ने मुडमा छन् राजा ज्ञानेन्द्र भन्ने देखा पर्यो अहिले आएर। यदि त्यस्तो हो भने यो राष्ट्रिय सहमतिको सरकारभित्र उनको स्थान के हुन्छ भन्ने प्रश्न छ, त्यो कसरी एडजस्ट हुन्छ बताउनुहोस् त।
राज संस्था ठुलो कि राजा ठुलो? ज्ञानेन्द्र कहिले राजा भए? एकपल्ट त्रिभुवन, महेन्द्र, वीरेन्द्र तीन पुस्ता बाहिर जाँदाखेरि भएका हुन्, एकपल्ट राणाले राजा बनाइदियो अघि।
खोपीका देउता भए त्यसबेला।
59 सालमा कसरी राजा भए? यो वीरेन्द्रको हत्याकाण्ड 58 साल कि कहिले सालको हो कि होइन? कसरी राजा भए? एउटा राजवंश हट्यो, तर राज संस्था थियो र त भयो त राजा त। ज्ञानेन्द्र नभइकन राज संस्था हुँदैन भन्नु यो चाहिँ मूर्ख हो। या मान्छेको सोचाइ त्यो छ। राज संस्था भयो भनेदेखि त्यसले राजा एउटा स्थापना गर्छ, प्रतिनिधि स्थापना गर्छ। ज्ञानेन्द्र भनेको रुलर होइन, 3 वर्षमा उनले देखाइसके। उनी राज संस्थाको प्रतिनिधित्व भएर चाहिँ राज संस्थालाई यो व्यवस्था देशभित्र राख्नको लागि उनले खेल्ने हो। उनले म शासन गर्छु र तिमीहरू मौकामा आऊ भन्ने कुरा होइन। पार्टीभित्र के अरे राज संस्थाभित्र पार्टी जाने होइन। अब त्यो दिन गयो। अब चिज
त्यो दिन गयो, तर अब उनी पनि एउटा समस्याको रूपमा देखा पर्ने कुरा त छ नि, मैले त्यो भन्न खोजेको।
म भन्दैछु नि त, म के भयो भन्नुहुन्छ भने यो नेसनल इमर्जेन्सी भयो। एकछिनलाई मान्नुहोस्, चारतिरबाट नेपाललाई चाहिँ एट्याक भएपछि त त्यहाँ तपाईँ जात हेर्न भ्याउनुहुन्न, परिस्थिति हेर्न पाउनुहुन्न, सबै मिलेर तपाईँहरू लड्नुहुन्छ, हो कि होइन? यो देश बचाउनु छ भने राज संस्थाले पनि अब पार्टीहरू र आम जनता र अरू पोलिटिकल फोर्सेसहरू छ। आखिर कङ्ग्रेस पनि एउटा पोलिटिकल फोर्सै हो, एमाले पनि फोर्सै हो, माओवादी पनि फोर्सै हो, मधेसीहरू पनि फोर्सै त हुन् नि त, साना ठुला बेग्लै चिज हो। त्यस्तै राज संस्था पनि एउटा फोर्स हो है। राज संस्थाभित्र सबै अटाउँदैनन्, त्यो नअटाएर त छाता छुल्ल भएको हो नि त है। त्यो राज संस्था रहेन भन्दाखेरि अलिकता तितो लाग्ला अघि, तर वंशजको रूपले त ज्ञानेन्द्र त राजा त होइनन् नि, उनीलाई त अपुताली आइलागेको दुवैपल्ट
अपुताली आइलाग्यो भन्दा पनि अपुताली खडा गरियो भनौँ न।
होइन, मानौँ न होइन, त्यही लाइनको भएको हुनाले अरू नदेखेको हुनाले त्यो भइरहेको हो। अहिले इङ्ल्यान्डमा भएको सुत्रीको छोरी पाउँथ्यो नि त, हो कि होइन? तर हाम्रो त्यो चिज भयो, त्यसलाई हामीलाई के भन्नु छैन। हरेक संस्थाको एउटा प्रतिनिधि हुन्छ, जस्तो कङ्ग्रेसको सभापति हुन्छ, एमालेको अध्यक्ष हुन्छ, त्यस्तै राज संस्थालाई पनि प्रतिनिधित्व गर्ने एउटा व्यक्ति हुन्छ। त्यो ठाउँसम्म ठिक छ ज्ञानेन्द्रलाई, तर म ज्ञानेन्द्रलाई चाहिँ लिएर आउँछु र म शासन गर्छु भनेर जुन जसले सोचेको छ भने यो 21औं सदी हो। त्यो पहिलेको यो पृथ्वीनारायण शाहको पालामा हुन्थ्यो, जब तपाईँ तलवार लिएर एउटा राज्य जितेर आफ्नो राज्य कायम गर्नुहुन्थ्यो, त्यो जमाना छैन।
होइन, अतिवादी निरङ्कुश दृष्टिकोण राख्नेहरू, निरङ्कुश किसिमको राज संस्था चाहनेहरू पनि होलान्, संवैधानिक राज संस्था चाहने पनि छन्, 47 सालको लोकतान्त्रिक राजा चाहनुपर्छ भन्ने पनि छन्।
सुन्नु,
अब चाहना के हो भन्ने कुरा अर्कै कुरा हो, तर अहिले जुन खालको सङ्क्रमण तपाईँले अघि भन्नुभयो, राष्ट्रिय सहमतिको सरकार बनाउने र राष्ट्रिय सहमतिको वातावरणबाट समस्याको निकास निकाल्नुपर्छ भन्ने तपाईँको जुन विकल्प छ, यो विकल्पमा यी राजा र राजाको शक्तिलाई कसरी एडजस्ट हुन्छ मैले त्यो जिज्ञासा राखेँ।
राजाको शक्ति के छ भन्नुहोस् त, राजाको शक्ति के छ?
छन् नि त, जनता छन्, समर्थक छन्, उठाइरहेछन् आवाज, हिँडिरहेछन् मन्दिर, डुलिरहेछन्, दिइरहेछन् वक्तव्य, आफूलाई एउटा फोर्स हो राजा भन्ने कुरालाई स्थापित गरिरहेछन् नि त।
हो, सुन्नुहोस् सुन्नुहोस्, होइन होइन, त्यसो भए त्यसो भए त्यसो भए त्यसो भए त्यसो भए अघि तपाईँ भर्खर झापाबाट आउनुभएको, त्यहाँ दुर्गा प्रसाईको त चर्तीकाला त देख्नुभयो तपाईँ, त्यहाँ पनि मान्छे छन् है। के अब दुर्गा प्रसाई हो त? राजा ज्ञानेन्द्र राज संस्थाको कुरा आउँछ। किन राज संस्थाको कुरा आउँछ? दुर्गा प्रसाई र ज्ञानेन्द्रमा फरक के छ भनेदेखि ऊ राज संस्थाको प्रतिनिधित्व भएको मान्छे भएको हुनाले उनको कुरा।
ठिक छ, संस्थाकै कुरा आओस्,
त्यही त संस्थाको कुरामा के आउँछ भनेदेखि
त्यसको व्यवस्थापन कसरी हुन्छ कि भइसक्यो?
किन हुँदैन, किन हुँदैन? यो जति पनि विभिन्न जात जाति र हामी अहिले वर्गमा चाहिँ छुटिएका छौँ। मैले अघि नै पृथ्वीनारायण शाहको भने 4 जात 36 वर्ण भनेको जुन हो, यो सबै आउँछन् यसमा। त्यो सबैलाई एक बनाउन सक्ने अवस्था त 250 वर्षसम्म त राज संस्थाले गरेको हो नि। कङ्ग्रेसले कहिले गरेन, बीपीको पालामा पनि गरेन। किनभनेदेखि विभिन्न पार्टी त उसका विरोधी त थिए नि त, बीपीका थिए कि थिएनन् भन्नुहोस् त है। गोर्खा दलै थियो, थियो कि थिएन अघि? त्यस कारणले कहिले पनि नेपाल एक भएन। कहिले चाहिँ नेपाल एक भयो भनेर भने त लडाइँको बेलामा टुक्रिएको हो, नभएदेखि एक भएको त राज संस्थाले बाँधेर राखेको थियो नि त। अघि त राज संस्थाको काम त्यो मात्रै हुनसक्छ। राज संस्थाले एउटा क्याटेलिस्टको काम गर्न सक्नु पर्यो। तपाईँलाई पानी पर्यो भनेदेखि छाता ओढ्नुहुन्छ नि, त्यो छाता सधैँ बोकेर त हिँड्नुहुन्न नि त। पानी परेको दिन मात्रै तपाईँ हुनुहुन्छ, हिउँदमा त तपाईँ छाता बोकेर त हिँड्नुहुन्न त ज्योति भाइ, तर छाता त फ्याल्नुहुन्न नि, किनभने अर्को बर्सात फेरि आउँछ भनेर तपाईँ राख्नुहुन्छ कि राख्नुहुन्न? छाता एउटा उसमा राख्नुहुन्छ। जुन दिन कहिलेकाहीँ के अरे नसोचेको बेलामा पनि बर्सात भयो भने छाता त निकाल्नुहुन्छ नि। त्यो काम मात्रै हो राज संस्थाको। यहाँ मान्छेलाई बडा एउटा कस्तो किसिमको सोच आएको छ, त्यो कारण चाहिँ के हो भने यिनै नेताको कारण हो। यिनीहरूले देशको लागि जनताको लागि नगरेको हुनाले राज संस्थाप्रति मान्छेको आकर्षण बढेको हो अघि। तर अगर हामी
तर अब राष्ट्रिय सहमतिको मूलधारै मानेर उनलाई एडजस्ट, उनलाई पनि छलफलको विषय बनाउनुपर्छ भन्ने स्थिति चाहिँ होइन,
होइन राज संस्थाको प्रतिनिधिको रूपले राज संस्थालाई पनि राख्यो भनेर भने मेल हुनको लागि चाहिँ सजिलो हुन्छ।
सजिलो हुन्छ, उनलाई पनि स्थान दिने गरी विकल्प खोज्न पनि सकिन्छ भन्ने कुरा तपाईँले।
राज संस्थाको त जसले मेल गराउँछ त्यो त चाहिँ मैले अघि छाता भनिहालेँ नि, तपाईँले छाता एकछिनमा अहिले अब गर्मी सुरु भयो, अब तपाईँ कोट लाएर त हिँड्नुहुन्न नि भाइ, होइन, ओभरकोट लाएर त हिँड्नुहुन्न नि, त कोही ओभरकोट फालिदिनुहुन्छ त? तपाईँ राख्नुहुन्छ नि अर्को साल त, तपाईँ त अझै 50 वर्ष बाँच्नुहुन्छ, तपाईँलाई 50 वर्षलाई लुगा चाहियो, त्यो चिज त गर्छ नि त। राज संस्थाको काम अहिले के भयो भनेदेखि कुनै पनि नेता सबै पार्टी मिल्दाखेरि पनि देशमा मिल्ने भयो, देशमा असन्तुष्टै हुने भयो। किन असन्तुष्ट हुने भयो भने सबै सरकारमा बसेर पनि देशलाई निकास दिन सकेनन्, देशलाई आत्मनिर्भर बनाउन सकेनन्, देशमा राजनीतिक स्थिरता ल्याउन सकेनन्। त्यो चिज हामीले देखिसक्यौँ। कङ्ग्रेसको एकमाना सरकार दुईपल्ट देख्यौँ हामीले, एमाले र कम्युनिस्टहरूको चाहिँ 2/3 सरकार देख्यौँ कि देखेन? आज दुईटा ठुला पार्टी झन्डै 2/3 सरकार अहिले हामीसँग त शासन गरिराखेको छ नि। त्यो 8 दिनदेखि अल्मलिएको छ, एउटा सदन चलाउन सक्दैन। जसले सदन चलाउन सक्दैन त्यसले देश कसरी चलाउँछ? यो व्यवस्थाको पहुँच कहाँसम्म छ भन्नुहुन्छ भने संसद भवन र सिंहदरबार, त्योभन्दा बाहिर त छैन नि पकड छ त। नभए किन मान्छे बेफाकमा चाहिँ सडकमा हिँड्छन् त? राजाले पनि त्यो घमण्ड गर्नु हुँदैन। मेरो विचारमा राजालाई त्यो घमण्ड छैन, किनभने 18 वर्ष 19 वर्ष उनले गद्दी छोडेदेखि पनि उनले नेपाल चाहिँ छोडेका छैन। यी मलाई कुनै न कुनै दिन म एडजस्ट गर्छु, त्यो उनको तपस्या हुनसक्छ, त्यसैको अहिले फल पाइराखेका छन्। तर त्यो फल पाउँदाखेरि त्यो उही के अरे मुसालाई बाघ बिरालोलाई एउटा उसले बाघ बनाइदियो के अरे जोगीले, अनि त्यसैलाई खाना आयो, त्यस कारणले उसले तथास्तु भनेर फेरि बिरालोको बिरालै बनाइदियो। 59 सालमा आफूले शासन लिँदाखेरि 3 वर्ष त पूर्ण रूपले चाहिँ ऊ गरेको हो नि त। पूर्ण रूपले गर्दाखेरि शासन गर्दाखेरि त्यो 3 वर्षमा के गरे जनतालाई? 3 वर्ष धेरै ठुलो हुन्छ समय। भनेपछि उनलाई पनि पछतावा त छ होला नि, त्यो गल्ती त अहिले गर्न सक्दैन, त्यो शक्ति त छैन, त्यो आर्मी पनि छैन। त्यस बेला त उनकै अन्डरमा आर्मी थियो नि, अहिले त्यो आर्मी पनि छैन। उनलाई त्यो किसिमको डिक्टेटरसिप गर्नको लागि न इन्डियाले साथ दिन्छ न चाइनाले साथ दिन्छ। यहाँ चाइनाको ग्रिन सिग्नल आइसक्यो, इन्डियाको ग्रिन सिग्नल आइसक्यो, अब मोदी गएर अमेरिकाबाट ग्रिन सिग्नल ल्याएर टपक्क ल्याएर राखिदिन्छ। अनि यी जति पनि अरू शक्तिहरू छन् तिनीहरू चुपचाप लागेर जो दुला पर्छन् भनेर मैले चाहिँ त्यो चिज देखाएको छैन। त्यस कारणले के छ भने एउटा पोइन्टमा गएर हामी सबै मिल्नुपर्छ। त्यो के हो भने देश बचाउने, नेपाली बचाउने। त्यो पोइन्टमा मिल्दाखेरि अरू केही चिज होइन, त्यो पोइन्टमा मिलौँ र राष्ट्रिय सरकार बनाऊँ, हाउसबाट बनाऊँ, त्यसमा सबैलाई ल्याउँ र त्यो गर्यो भनेर भने किन मैले हाउसबाट भन्दैछु भनेदेखि बङ्गलादेशमा त बाहिरबाट ल्यायो नि त, एकछिन भनौँ राजालाई फेरि त्यस्तै डाक्टर युनुस जस्तो ल्याइदियो अरे, बङ्गलादेश सांसद त। तर श्रीलङ्कामा के गर्यो, एउटै सांसद भएको चाहिँ पार्टीको चाहिँ नेतालाई चाहिँ त्यो चाहिँ त्यहाँ ल्याइदियो र हाउसले समर्थन गरिदियो। त्यो हाउसभित्रको सरकार हो नि त, त्यसलाई जनताले समर्थन गरिदियो। आज जनता जो बाहिर छ त्यसपछि पनि त सडक तातेको हो नि त श्रीलङ्कामा त। त्यस हिसाबले त अहिले सडक नेपालमा तातेको त छैन। त्यो तात्नुभन्दा पहिले राज संस्था पनि यसैमा बसेर त्यो सुरु गर्नुपर्छ हाउसबाट। राजाले भनेर मान्दैनन्, त्यो चाहिँ मलाई थाहा छ। हाउसबाट सुरु गर्नु पर्यो। मेरो तपाईँहरूको च्यानलबाट यहीँबाट हो, प्रचण्डले अब राष्ट्रिय सरकारको जरुरत पर्यो, देश बचाउनु छ भनेदेखि, तर हामी तिनजना चाहिँ होइन, नयाँ निष्कलङ्क जसले चाहिँ कुनै पनि फाइल खोल्दाखेरि उसलाई कुनै प्रेसर नपरोस्, इन्टरनेसनली पनि त्यसलाई चाहिँ समर्थन होस्, त्यस्तो किसिमको एउटा नेतृत्व भएन भनेदेखि त यो भिड भडाकामा त मान्छे किचेर मर्नुभन्दा अर्को चिज के हुन्छ त ज्योति भाइ?
तपाईँले मैले सोधेको प्रश्न तपाईँले व्याख्या गर्नुभयो, विश्लेषण गरिदिनु भयो, मैले पनि केही बुझेँ, तर सर्वसाधारण मान्छेले बुझ्ने गरी तपाईँले अझै प्रश्न पारिदिनुहोस् न। राष्ट्रिय सहमतिभित्र राजा ज्ञानेन्द्रको राजनीतिक सम्बोधन कसरी हुन्छ?
सुन्नुहोस्, तपाईँलाई के दुईवटा चिज छ हेर्नु, यो धेरै पहिलेदेखि पनि भएको हो अघि। तपाईँ कि त के अरे हेड अफ the state बन्नुहोस्, कन्स्टिट्युसनल मोनार्की जस्तो इङ्ल्यान्डमा छ, जस्तो जापानमा छ, कि त्यस्तो हुनुहोस्, कि तपाईँ कल्चरल हुनुहोस्। अहिले इन्डियामा जति पनि सनातनी क्रियाकलापहरू हुन्छन् त्यसमा अझ पनि राज संस्थाको आधार मानेको हुन्छ। राज संस्था त त्यहाँ छैन नि त। तर हेर्नुहोस्, उसमा के अरे कहाँ एउटा छ त्यहाँ, त्यो त्यहाँ चाहिँ मैसुरकै राजाको को हो कि ट्रेभनकोरको राजाकोमा चाहिँ उसैले चाहिँ झाडु लाउँछ, राज संस्था त छैन नि त। तर कुनै कुनै हाम्रा रीतिरिवाज कल्चर हुन्छ जसमा चाहिँ त्यसलाई कल्चरल राजा भन्छ। जस्तो एकछिनलाई भन्नुहोस्, के अरे शक्तिपीठ जाने काम भयो, यहाँ गुठीहरू भए, धार्मिक संस्थानहरू भए, विभिन्न धर्महरू भए, त्यसको पनि राजा हुनसक्छ। त्योभन्दा राम्रो हेड अफ the state छँदैछ नि, त्यो हुँदैन। 47को संविधान माग्ने त थुप्रै छ नि राज संस्थाभित्र, छन् कि छैनन्? कन्स्टिट्युसनल हेड त भनेकै छ नि। आखिर रामचन्द्र त्यहाँ बस्नुभन्दा त राजा बस्नु राम्रो छ भन्ने कुरा त प्रचण्डहरू पनि मानिराखेका छन् नि त। एक्जिक्युटिभ हेड बेग्लै हुन्छ,
त्यसको मतलब हेड अफ the state अर्थात् कल्चरल राजाको रूपमा दुईटा अवस्थाबाट पनि सम्बोधन गर्न सक्ने स्थिति रहन्छ भन्ने कुरा हो तपाईँको।
राजाको ठाउँ छ। तर त्यो यस्तो हो क्या, पार्टीभित्र राजा पनि जाने होइन, पार्टी पनि राजाभित्र जाने होइन। सँगसँगै बसेर तपाईँले चाहिँ देशलाई चाहिँ शान्त बनाउने हो, देशको प्रगति गर्ने हो, देशलाई स्थिरतामा ल्याउने हो, देशलाई आत्मनिर्भर बनाउने।
त्यो खालको राजनीतिक समाधान चाहियो।
त्यो नभइकन यो देश सिद्धिन्छ।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।